यस्तरी भिड चाहिँ मैले 3 वर्ष भयो यो ठाउँमा आएर भर्खर देखेको कि। अनि यता ठ्याक्कै फेरि हाल्लासान देखिँदो रहेछ। यो तपाईँहरूलाई हाल्लासान देखाउँछु, यो हाल्लासान हो। हजुर हेलो हेलो गाइस, यो मेन सिटी चेजुदो कोरियाको मेन सिटीको मेन बजारमा आएको छौँ हामी आज घुम्नलाई। नेपालको जस्तै ठुलो एकदम बडे मानको मेला लाग्दो रहेछ। यता म्युजिकको तालमा गीत गाउने डान्स गर्ने यता मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ भने यता अगाडि साकुरा फुलेको दृश्य एकदम रमाइलो देखिन्छ। दृश्य एकदम राम्रो छ। म यसो एकपल्ट घुमेर देखाउँछु। यो ब्याकग्राउन्डमा देखिन्छ माथिपट्टि उता पुरा साकुरा फुलेको दृश्य। यता भने हाम्रो साथीहरू फोटो खिच्दैछन् है। फेरि यो फोटो खिच्ने टिम चाहिँ हाम्रो साथीहरू हो, पुरानो दाईहरू फोटो खिचिरहेका छन्। भनेपछि यताको दृश्य यस्तो देखिन्छ। यो चाहिँ सर्लक्क यसरी घुम्दा यस्तो देखिन्छ। अनि म चाहिँ यसरी छु क्या, यस्तो देखिन्छ।
माथिको खिच्दा त्यहाँ निस्क्यो नि, अलिक जुम हानेर।
कोरियाको बजार यहाँ चाहिँ मेला लाग्दो रहेछ। आइतबारको दिन एकदम रमाइलो हुँदो रहेछ। मेलामा चाहिँ आइएको छ साथीहरूसँग यता एकछिन। अब यो मेला घुमेर मेला घुमिसकेपछि हेर्नुहोस् साथीहरू, यतापट्टि देख्न सक्नुहुन्छ यसरी नेपालकै जस्तो क्या, यो पाखामा हुन्छ नि त्यस्तै के के चिजहरू सामानहरू किन्नु पाउँदो रहेछ। कति अरे? 9000। यहाँ चाहिँ हाम्रो साथीहरूले सक्स किन्दैछ नि। यसलाई यहाँको 9000 वन अरे यो सक्स, ए 10,000 वन किन्दैछन् कोरियामा। पसल हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ है, यसरी मासु काटेर यो चाहिँ तत्तातै बनाएर यसरी बेच्ने चलन हुन्छ। मेला लाग्दा चाहिँ यस्तो रमाइलो हुँदो रहेछ है। यसरी यो पसलमा हामी किन्दैछौँ। यता पर त्यो रमाइलो हुँदो रहेछ यहाँको मेला है। यो चाहिँ कोरियामा आएर पहिलोपटक मेलामा आइयो होइन त, मेला बजार नै लाग्दो रहेछ। यस मेलामा चाहिँ मैले कोरिया आएर चाहिँ मेला देखेको थिइनँ, नेपालमा चाहिँ मेला देखेको थिएँ। मासु पोली खाने, लगाउँ लगाउँ यस्तो दिनु पऱ्यो त। मासुहरू पोली खाने। यो मेरो सधैँ चाहिँ म क्याप नलगाई भिडियो बनाउँथेँ, तर मेरो तालु चाहिँ पृथ्वीभन्दा ठुलो भएको कारणले चाहिँ क्याप लगाएको थियो। केटाले सामान किन्दैछ होइन। यो कोरियाको मेन बजारमा रहेको यो एउटा एक किसिमको मौसममा चल्ने एउटा यहाँको चाहिँ हजुर होइन पर्दैन, म बोकिदिइहाल्छु नि। छिटो हुँदो रहेछ क्या, यस्तो रमाइलो छ। यस्तो खानेकुराहरू हुँदो रहेछ, यसरी पकाउँदो रहेछ नि है, यहाँ बसेर खाने। अनि यतापट्टि उस्तै होटेल छ मेन पुरै। यो चाहिँ कोरियाको मेला लाग्दो रहेछ क्या नेपालमा जस्तै। नेपालको मेला त धेरै गइयो, तर म चराहरू सिङसिङ्गे पनि हुँदो रहेछ, त्यसरी रमाइलो हुँदो रहेछ। यसरी मासुहरू पोलेर पकाएर चाहिँ यो ठाउँमा बेच्दो रहेछन् है। जेजुदोको एउटा मेन सिटी, मेन सहरको मेला बजारमा घुम्न आइएको छ। साथीहरू यता हिँड्दैछन्। नेपालकै जस्तो एकदम कडक लाग्दो रहेछ क्या, रमाइलो हुँदो रहेछ क्या। अब हेर्दै जाउँ कहाँसम्म लाग्छ यो मेला। झन्डाहरू हुँदो रहेछ ठाउँ ठाउँमा, रमाइलो हुँदो रहेछ। अब तपाईँहरूलाई म सुरुदेखि अन्तिमसम्म यो मेलाको ओल्लो छेउदेखि पल्लो छेउसम्म सब दृश्यहरू देखाउनेछु। यतातिर यसरी मासु काटेर बेच्दो रहेछन्। अनि यता ओहो चाक्तै चाक्तै हिँड्दा नि हुँदो रहेछ बुढो मान्छेहरूले। अनि मान्छे भिडा भिड छ, भिड मान्छे भएको कारणले चाहिँ हामी छिटोभन्दा छिटो यहाँ चाहिँ यो चाहिँ तारा खोल्ने ठाउँ हुँदो रहेछ, त्यसरी खेल्ने ठाउँ पनि हुँदो रहेछ। ओ त्यो बास्ना यस्तो मिठो आइरहेछ है, मजा लागिरहेछ। यहाँ चाहिँ गीत गाउने ठाउँ पनि हुँदो रहेछ। मासु पोल्ने खाने अनेक हुँदो रहेछ क्या, मासु पोल्ने खाने घुम्ने रमाइलो गर्ने अनि डान्स गर्ने गीत गाउने अनेक हुँदो रहेछ नि यहाँनिर। धेरै जस्तो चाहिँ मासुकै परिकार हुँदो रहेछ। यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ होटेल हो क्या यहाँको, खतरनाक। यो चाहिँ बाहिर होटेल क्या, बजारमा जुन मेला लाग्छ नि नेपालमा सेम त्यसकै झल्को देखाउँदो रहेछ क्या। देख्न सक्नुहुन्छ सुँगुर, सिँगै सुँगुर काटेर घुमाउँदै गरेको त्यस्तो देखिन्छ। अनि त्यो देखेँ पुरा सुँगुरै पुरै रोलिङ, यस्तो रोलिङ आउट दिँदै गरेको रहेछ सुँगुर होइन, त्यसरी बेच्दो रहेछ। जे होस् रमाइलो लाग्यो।
म चाहिँ जेजुको यो पुरा वरिपरि एरियामा पुरै म बिचमा छु, बिचमा उभिएको छु। नेपालको जस्तै मेला बजार लाग्दो रहेछ क्या यो ठाउँमा। यस रमाइलो हुँदो रहेछ क्या, एकदम रमाइलो हुँदो रहेछ क्या यो ठाउँमा। त्यसरी यतादेखि पर कता कता देखिसक्नुसम्म छैन, पुरै मेला बजार लागेको छ। त्यसको यता पर यता पनि उत्तिकै परसम्म छ, पुरा बजार लागेको छ। खाने, घुम्ने, रमाइलो गर्ने, गीत गाउने, नाच्ने। हजुर यता पनि देखिसक्नुहुन्छ नि, यता परै साकुराको दर्शन म तपाईँहरूलाई भन्छु। यो कोरियामा यसलाई साकुरा भन्छ है, साकुरा फुलेको यो यही हेर्नलाई आएको हामी खासमा, तर मेलामा आइएछ। मेन बजार हो यो, मेन बजार। यहाँ उभिएको छौँ, यहाँबाट यसरी देखिन्छ पुरै एरिया। बजारमा गाडी कुद्ने यो बाटो साटो पुरै बन्द भएर मान्छे भिडाभिड हुँदो रहेछ क्या। नेपालमा आन्दोलनमा हिँड्छ नि त्यत्तिकै। यस्तरी भिड चाहिँ मैले 3 वर्ष भयो यो ठाउँमा आएर भर्खर देखेको क्या। अनि यता ठ्याक्कै फेरि हाल्लासान देखिँदो रहेछ। यो म तपाईँहरूलाई हाल्लासान देखाउँछु, यो हाल्लासान हो। बजारमा गाडी साडी बाटो साटो सबै बन्द गरेर पुरै चाहिँ मेला लाग्दो रहेछ क्या। गीत गाउनेको भिडमभिड उस्तै, मान्छे हिँड्ने पुरा राम्री राम्री तरुनीहरू भएर हिँड्ने, केटाहरू राम्रो राम्रो भएर हिँड्ने, यस्तो भिडमभिड हुँदो रहेछ नेपालकै जस्तो क्या। यस रमाइलो हुँदो रहेछ गाइस, रमाइलो लाग्यो मेलामा। खासै त्यस्तो किनेर चाहिँ केही खाइएको छैन है अहिलेसम्म। यस नेपालकै जस्तो राम्रो मेला हुँदो रहेछ यता पर। यो चाहिँ साथीहरू चाहिँ यता जाँदैछ आँटा। कोरियामा चाहिँ यसरी आएका छौँ। एकदम रमाइलो हुँदो रहेछ यो ठाउँमा। गीत गाउने, नाच्ने, मिठो मिठो खाने, घुम्ने, रमाइलो गर्ने हुँदो रहेछ क्या चलन। यस नेपालकै जस्तो चलन हो। म तपाईँहरूलाई यो मेलाको पल्लो छेउदेखि पल्लो छेउसम्म कहाँसम्म पुग्दो रहेछ, कति टाइम लाग्दो रहेछ, सब दृश्य अवलोकन गराउने छु। यहाँ यस्तो उस्तै भिडमभिड हुँदो रहेछ भिड। अब हामी कता जाने भन्ने कुरा ठाउँमा पनि नेपालकै जस्तो मेला लाग्दो रहेछ। कोरिया आएर मैले पहिले ताली हो यत्रो धेरै मान्छे भिड देखेको है। यस्तो भिडमा यसरी म त नेपालमा मात्रै पो यसरी हिँड्नुपर्छ होला भनेको त, कोरियामा पनि यसरी हिँड्नु पर्दो रहेछ। यो चाहिँ पहिलोचोटि यस्तो अनुभव भयो यो ठाउँमा आएर। यस नेपालकै कुनै एउटा मेलाको जस्तो याद आयो क्या। त्यसमा मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साकुरा फुलेको, साकुरा आएको छ भिडियो। यो चाहिँ जेजुदो कोरियाको मेन सिटी, मेन बजारको बिचमा भएको यो साकुराको फुल हो। अनि यो ठाउँमा चाहिँ मेला लाग्ने गर्दछ आजभोलि यो समयमा। आइतबारको दिन, छुट्टीको दिन सब घुम्ने, रमाइलो गर्ने, खाने। यतै हाम्रो चाहिँ लिडर हो है फेरि पुरानो आजको अनि साकुराको दर्शन गर्न आएको।
त्यस्तो नभनौँ न।
यस्तो रमाइलो छ यो साकुराको फुल। हो वा, पर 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 कहाँ जाने हो?
खै त अरू
जाउँ जाउँ जाउँ। भिड हुँदो रहेछ क्या यो ठाउँमा चाहिँ। यहाँ चाहिँ गाइस, यहाँनिर चाहिँ गीत गाउने नाच्ने काम गर्दो रहेछ होइन, गायकले गीत गाउने काम गर्दो रहेछ। अनि यसो यिनीहरूले त नेपालको जस्तै प्रोग्राम गर्छ अनि त्यहाँनिर पैसाहरू दिन्छ नि, त्यस्तै हुँदो रहेछ क्या यो ठाउँमा, त्यस्तो रहेछ। यहाँ फेरि यो के आयो? ओहो, यहाँ फोटो खिच्ने ठाउँ रहेछ है।
ल म बसी हेर्छु।
खिच्ने हो प्रेम भाइ?
अहिले बसौँला फेरि कि तपाईँ खिच्ने?
ओहो रमाइलो छ यो, राम्रो छ ठाउँ। यहाँ फोटो खिच्ने ठाउँ रहेछ गाइजहरू, राम्रो छ। जय होस्। ल
ल।
भिडियो है। म चाहिँ गाइज यो पानको पात भएको ठाउँमा बसेर एउटा सबले फोटो खिच्दो रहेछ, म पनि यहाँ भिडियै बनाउँदैछु यहाँ चाहिँ होइन। आयो चिङ्गै, ल यस्तो दिन्छ होइन पोज, फोटो खिच्नेले चाहिँ यस्तरी पोज दिन्छ गाइज। म चाहिँ यो खालको पोज दिनु पर्यो। भयो। यहाँ चाहिँ छ्यास्स फोटो खिच्ने चल्दिहाल्ने गर्दो रहेछ क्या यहाँको कोरियनहरू चाहिँ।
हामी चाहिँ फोटो मात्रै खिच्ने होइन, पुरै भिडियो नै सेसन गर्छौँ क्या। त्यही भएर फेरि ठुलो ग्रुप पनि हाम्रो ठुलो छ, ठुलो ग्रुप भएको कारणले नै हामी चाहिँ यहाँ चाहिँ पालो पालो फोटो खिच्ने हो एक दुईजनाले, अनि टाइम बढी खान्छ। त्यही भएर एकै ठाउँमा झन्डै 1 घन्टा जति पाउँछौँ हामी चाहिँ। यो जे होस् यो छुट्टीको राम्रै सदुपयोग भयो। यसरी फोटो भिडियो गर्ने चलन रहेछ यहाँनिर। यहाँ पनि देख्न सक्नुहुन्छ यतापट्टि फोटो गर्ने, भिडियो गर्ने, फोटो खिच्ने, घुम्न जाने त्यस्तो हुँदो रहेछ, चल्दो रहेछ। विभिन्न बिक्रीका लागि विभिन्न सामानहरू पनि राखेको हुँदो रहेछ। बुढाबुढी खेल्ने ठाउँ पनि हुँदो रहेछ, अब गीत गाउने ठाउँ पनि हुँदो रहेछ, नाच्ने ठाउँ पनि हुँदो रहेछ, अनि अब त्यस्तै पेय पदार्थहरू खाने ठाउँ पनि हुँदो रहेछ साइडमा। अनि मिठा मिठा खानाको परिकारको बास्ना पनि आउँदो रहेछ। यस रमाइलो हुँदो रहेछ यो ठाउँमा। अझ अगाडि कहाँसम्म छ, कहाँ छ कहाँ छ क्या, यता अगाडि धेरै छ यो ठाउँमा। अनि ओ यहाँ चाहिँ दामी दामी देखिएको छ, रमाइलो छ। कता गयो साथीहरू, उता गएछौँ। यहाँ चाहिँ गीत गाउने नाच्ने ठाउँ रहेछ। ओहो, यो चाहिँ गीत गाउने डान्स गर्ने ठाउँ रहेछ।
잡고 춤을 춰도 이게 분위기가.
कहाँ जाने हो र अब? यो चाहिँ गीत गाउने डान्स गर्ने ठाउँ रहेछ। यतापट्टि चाहिँ रमाइलो छ जे होस्। यो चाहिँ नेपालकै जस्तो क्या, यो राखेको हुन्छ नि एउटा यस्तो। यहाँ चाहिँ यस्तो बुढाबुढीहरू पनि नाच्दो रहेछ क्या कोरियामा चाहिँ। डान्स चाहिँ खरै हुँदो रहेछ, बुढाबुढीहरू पनि नाच्ने क्या यो ठाउँमा चाहिँ।